Okay guys, hello. We are back after some long years. So, आज चाहिँ हामी के गर्दैछौँ भने कोपी रोप्ने टाइम। यहाँ हाम्रो किसान भाइ all the way from Dharan. अनि यहाँ छ अर्को फुच्चे, ओइ कहाँ होला अरे? यो चाहिँ भेडा हेर्न जान्छ। हामी चाहिँ कोपी रोप्ने पाला, आज कोपी रोप्ने हो मजाले। के अनि नाटक, एभ्रिथिङ is नाटक ब्रो। यहाँ अब अरू अरू ठाउँ पनि देखाउँछौँ है। टक्क यो टेम्पू हो, यसो उसो गर्ने। यहाँ ठुलो हुनुहुन्छ। कहाँ जानु लाग्नु?
भेडा गोठाला।
भेडा गोठाला। यहाँ के छ हौ काका? छ?
भेरी गुड छ।
Very good.
Very good छ।
Hello, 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 hello गरिदेऊ। यो चाहिँ किचन। ए, हेलो भन्दै त।
हेलो।
ल, अब हामी गएर देखाउने छौँ बारी। ल, हामी चाहिँ अहिले बारी आइपुगेको छौँ। मेनली चाहिँ हामी हाम्रो गाउँ देखाउने छौँ। यो चाहिँ टक्क बारी होइन। अनि यो चाहिँ, यो छ नि यो, यसमा चाहिँ भेडाहरू छ। भरे बेलुकातिर देखाउँला। अनि यो चाहिँ मेनली चाहिँ हाम्रो गाउँ चाहिँ यो उद्याउनै भन्छ हाम्रो गाउँ चाहिँ होइन। अनि आज चाहिँ हाम्रो काम के छ भने टक्क दिदीबहिनी बोजूहरू चाहिँ ऊ यहाँ पर घाँस उखाल्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो माइला दाई सबैले चिनिहाल्नुहुन्छ। माइला दाई चाहिँ यसो ट्र्याक्टर ड्राइभर हो आजको लागि। टक्क यसरी जोत्छ हाम्रोमा चाहिँ। के गर्छ भने कोपी रोप्नुभन्दा अगाडि चाहिँ हामी के गर्छ भने फर्स्टमा झार उखुल्छ यसरी। त्यस्तै यो झार भयो नि, यो हरियो झार, यो झार चाहिँ उखुलेर त्यस पछाडि मल छरिदिन्छौँ। यहीँ लिएर आएको यसो मल लिएर आइसकेर चाहिँ अनि त्यस पछाडि सबै छरेर त्यस पछाडि मात्र अनि हामी जोत्छौँ क्या। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने कोपीको त्यो डोप डोपमा चाहिँ मल हालिराख्नु पर्दैन हाम्रोमा। अनि यो चाहिँ easiest way to grow our crops भने जस्तो क्या। यो चाहिँ हामीले चेन्ज गरेको छौँ थोरै सजिलोको लागि। अनि के हो भने आजकल त अब 21st सेन्चुरीमा जे चिज पनि सजिलै खोजिन्छ होइन। जे चिज पनि अब पहिले अब वस्तुहरू जस्तै सपोज गाईबस्तुहरू कतिवटा हुन्थ्यो एउटा गोठमा लगभग लगभग 17, 18, 20वटा जति गाईबस्तु हुन्थ्यो होइन नि। आजकल एक दुईवटा मात्रै छ, भैँसी र गाई, यस्तै हो होइन। भेडा लानुभयो ठुलो बुवाहरूले, भेडा चलाउनु जानु भयो। अनि भेडाहरू चाहिँ चरिसकेर आइसकेपछि चाहिँ म देखाउँछु भेडाहरू चाहिँ मेन चाहिँ टक्क। यहाँ इन्ट्रोडक्सन दिउँ न त यसो, भाउजू बोजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ टक्क। लु लु कान्छी दिदी, हेलो भन्नु त यसो। अब यसो गाउँले जीवन देखाउनु पऱ्यो नि, यसो कसरी हामी रोप्छौँ के गर्छौँ भनेर। यहाँ भाउजू, यहाँ भाउजू, यता। ए, मेरो त बुहारी होला नि उता त, उता। यता त भाउजू नै हो। ए, बोजू यता यसो यसो मुस्कुराइदिनु नि यता हेरेर थोरै हो। आम्मा, बोजू फेरि लिएर आउनु भएको नि। ल, यस्तै छ। अनि ऊ तल पू त्यहाँ देख्नु भइरहेछ नि ठुलो मम्मीले चाहिँ त्यहाँ बिरुवा। अब यस पछाडि यहाँ जोतिसकेपछि डोप खनेर बिरुवा हामी लगाउँछौँ। ल, अहिले एकछिनमा हामी आउँछौँ है। ओइ, हेलो गर्दै। ओके।
कोदालो खोज्नु जानुपर्ने हो। हजुर? कस्तो देखिरहेछ?
कस्तो हेर्छ म आहा।
म अरे। जाउँ, कोदालो खोज्नु। कोदालो हाम्रो कहाँ छ गाइस? खोज्नु पर्ने छ एउटा यता। यता रहेछ है गाइस कोदालो चाहिँ। यो चाहिँ मौरीको डोर ल्याउनु पर्ने छ मौरी।
उनीहरू छ।
उनीहरूलाई चाहिँ हाम्रो कोदालो यहाँ रहेछ। टक्क लगाएर अब यो ओइ मासला यस्तो बोकेर। यहाँ चाहिँ क्यामेरामा यहाँ, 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 यहाँ। हेलो भन। के हो, के बनाउन आँटेको? ल, जाउँ।
तर दुईवटा कोदालो हुन्छ होला है, दुईवटा कोदालो हुन्छ होला। के छ भाइ, ठिक छ?
ओके, अब के छ, अब काम छैन, यत्तिकै बस्यो। अब यहाँ डोब खन्नुपर्ने छ। भर्खरै केटाहरूले कोदालो ल्यायो, डोब खन्ने, अनि त्यस पछाडि बिरुवा ऊ तलबाट लिएर आउने, रोपिदिने। ल अब चाहिँ टक्क कोपीको बिरुवा लिनु गएको म चाहिँ होइन, अरूहरू चाहिँ सबै कोदालो खन्नु गयो, कोदालो खन्दैछ। यो मेन चाहिँ हाम्रो पख्नुहोस् है, पख्नुहोस्, म हजुरहरूलाई देखाउँछु। यो चाहिँ भेडाको खोर हो। यो बाटो यस्तो छ, टक्क हिँड्ने हो। ठुलो ऊ त्यहाँनिर उखुल्दै हुनुहुन्छ। त्यही बिरुवा लिनु आएको म चाहिँ। यो चाहिँ अस्ति भर्खर रोपिसकेको हामीले, यो भएर रोपेको। यिनीहरू बाँचेछ, यिनीहरू पनि रोप्नुपर्छ अब बिस्तारै 1-2 हप्ता पछाडि। यस्तो छ बिरुवा, यो छाड्दा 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 भएर अब फेरि बिस्तारै।
बाङ्गुडे न बाङ्गुडे छ नि।
अस्ति जानेको, अस्तिको बेला यहाँ माथि रोपेको पुरा बाङ्गो न बाङ्गो।
अनि यो पनि त्यस्तै छ नि अनि।
सेम हो,
अनि एउटै त हो ट्याङ बिउले भन्छ।
अँ अब रोप्ने सकिसक्यो, झार पनि फुल्न आँट्छ।
हो त्यो यो बाङ्गुडे चाल्नुपर्छ।
यस्तो छ, कम्ती साह्रो अप्ठ्यारो हुन्छ रोप्नु, साह्रो नि यो त नि।
यो कसरी रोप्ने,
यो बिरुवा त्यसमा हाल्ने अनि बोकेर हिँड्ने। माथि उहाँ माथितिर रोपेको नि, यता पनि हुनुहुन्छ।
यो कसरी रोप्ने?
अस्तिको रोप्नुलाई नि टक्क माटो छोप्यो अनि यस्तो पारो रोपिदिने। ओभरै घाम लागिरहेछ आज चाहिँ,
खेताला हाँस्ने भयो।
खास छैन। यो चाहिँ सबैभन्दा पुरानो, पुरानो होइन ठुलो मम्मी, यो सबैभन्दा पुरानो के अरे गुम्बा भन्छ यताउतिको।
उनीहरू सोझो रोप्ने हो। अँ छैन नि,
अहिले चाहिँ एबन्डन्ट यत्तिकै यत्तिकै छ। यसको साटोमा माथि बनाएको छ, ऊ त्यो पर सेतो माथि छ। खै त्यो पनि कति साल भइसक्यो नि, बनिसकेको छैन। पहिले श्रमदान कति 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 दिन जानुपर्छ एकजना एउटा घरबाट, डह्रो गएको नि त्यतिखेर त आम्मामा
पर्थेन हौ। 4-5 दिनबाट पनि धेर गयो होला।
4-5 दिन त होइन हौ, 20-30 दिनको भयो त त्यतिखेर त।
ए अँ गयो होला।
त्यो के अरे ठक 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 त्यो उयो बोकेर गिटी कुट्नु जानुपर्थ्यो। कति साल म ग्रेजुएट हुनुभन्दा अगाडि स्टार्ट भएको, ग्रेजुएट भइसकेर आउँदाखेरिसम्म पनि बनिसकेको छैन यो गुम्बा। बजेट चाहिँ पर्छ अरे, खै के गर्छ गर्छ, यस्तै छ।
आफ्नो गाउँघरको त राम्रै बनाउँदा त हुने हो नि त होइन।
ल त अनि छिटो छिटो गरेर सञ्चालनमा ल्याएको भए त ठिक हुने छैन नि अहिलेसम्म। त्यो खै के हो र यो ठेक्का लिनेहरूको काम ढिलो भइरहेछ।
लु
अब अरू ठाउँमा गएर लामा खोज्नु पर्थेन, गुम्बा गइराख्नु पर्थेन अरू ठाउँ होइन, अलिकति चढ्ने बित्तिकै ठक्क। अब केही छैन, अब यस्तै हो गाउँघरमा यस्तै हुन्छ।
भुल्के पो छ हौ राम्रो, भुल्के पो छ हौ राम्रो।
हजुर अँ भुल्केमा त सबै मिल्छ नि।
अहिले त ओख्रेमा नि एउटा राखेको राम्रो। अब
त्यो साङ्गे दाइ भन्ने अस्ति आउनुभएको होइन?
अनि अर्को लामा खसेको त्यहाँदेखि अनि उसलाई त पर्थेन नि त, खोज्नु कहीँ जानु पर्थेन ओख्रेको त।
ए अँ त
अहिले त राख्नै परेन खोजेर ल्याएर
टक्क यो चाहिँ यस्तो नयाँ नयाँ घर बनिरहेछ सबै भत्काएर यतातिर चाहिँ।
राख्नु पऱ्यो।
अब 1-2 सालमा चाहिँ आउँछ कि सञ्चालनमा। के योहरू त सबै परेको होइन मजाले? कतिचोटि परिसक्यो यो चाहिँ?
के हो
2-3 चोटि परिसकेन?
गुम्बाको बजेट?
अँ
एक योसँग दुईचोटि।
योसँग दुईचोटि पहिले बनाएको पछि दुईचोटि।
पहिले नै सुरुमै त्यति नै हो बनाएको, परेकै बेलामा बनाएको।
अँ पहिले त्यो माथि चुच्चो मात्र बनायो होला नि, त्यो ठक्क पर्खाल सर्खाल लगाएर त्यति मात्र।
अब त मूर्ति त 3टा कि कतिवटा राख्नुपर्छ।
मूर्ति अब 1-2 सालमा त हुन्छ होला होइन
अँ एउटालाई 60,000 रे, ए 30,000 रे, अनि एउटा मूर्तिलाई अनि 3वटा राख्नुपर्छ भन्दै।
एउटा मूर्तिलाई? ए को लामाले नै भन्नुभएको नि
है लामाले त होइन होला।
के लानु कि अब लानु कि एकछिन?
लानु।
गाउँघरमा त अब अलिक छिटो भएर सञ्चालनमा आउनुपर्ने हो, यत्रो साल भइसक्यो, ठिकै छ। अब हाम्रो काम होइन, श्रमदान गर्नु गएकै हो। बेसरी नै म आउने गयो होला कतिचोटि त आम्मामा कम्ती साह्रो परेको त्यतिखेर पानीमा, पानी झरीमा आम्मामा। पहिले अनि 12 सकेर आएपछि त्यो कोरोनाको टाइममा। लु म चाहिँ लागेँ टक्क टोको बोकेर यस्तो हुन्छ होइन। बिरुवा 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 आज दुईवटा गरेर रोप्ने हो, सानो सानो फोक्टा फोक्टा हो, यस्तो ठुलो ठुलो होइन। 8-10 जना छौँ होला हामी, एकछिनमा एकछिनमा सकाइदिने हो खाजा खानुभन्दा अगाडि। टक्क अब बिरुवा त्यति साह्रो फारो चाहिँ हुँदैन, ठुल्ठुलो भयो भने, सानो भने चाहिँ लास्टै फारो हुन्छ रोप्दाखेरि। टक्क हेरिराख्नु भएको छ, उफ हाँस्दै हुनुहुन्छ। शोभा दिदी खै आलु?
अनि आलु त देखाएर के गर्नु?
ए यस्तो यस्तो आलु फलेछ, यस्तो यस्तो आलु फल्छ है। आलु किन्न आउनु है हाम्रो गाउँठाउँमा। आजदेखिको चाहिँ हामीले डेली भ्लग स्टार्ट गर्नु लागेको, ऱ्यान्डम भ्लग्स, किनकि यसो घुम्ने जाने टाइम पाइँदैन होइन मैले।
हो,
अनि त्यही भएर टक्क
त्यो हामी काम गरेको आजदेखिको होइन,
आजदेखि हामी दिनभरि काम गरेको, खाएको, फुटबल हेरेको सबै हाल्छ हामी। यसै यति त हाल्नु हुँदैन ल।
यस्तो है।
अहिले चाहिँ हामी अब यसो चिसो पानी खाने टाइम सबैजनाको।
यता हुँदैन होला यता
टक्क हेर्नुहोस्,
होइन, च्यातेर गरेर
यहाँ अर्कै गफ चल्दैछ यहाँ।
वाह एडिट गरेर थपिदियो अर्को पत्ता।
के हो
यस्तो चाडा पत्ता भएको
पऱ्यो भने
पऱ्यो भने के हुन्छ अरे, भाग्यमानी हुन्छ अरे एकदम।
भाग्यमानी, भाग्यमानीले चाहिँ के गर्छ? पकाउनु त मैले
अहिले चाहिँ हामी स्प्राइट खाँदैछौँ।
कफी
सबै यो बाफ लागेछ नि किसनको पालो।
डल्ली सबै बाली बिलो हो कि उता छ।
यहीँ त तेरो पालो नआउँछ।
के खानु हो? ड्यु स्प्राइट।
सुति बेला दियो अरे।
म भ्लग गर्न होइन।
अनि के खानु भयो?
के बोल्नु सक्नुहुन्छ? के बोल्न चाहनुहुन्छ? बोल्नु न। कस्तो हुँदैछ? गलेको फिल भएको छ कि? कस्तो हुँदैछ बहिनी? दिशा?
दिदी बनाउने मात्रै भन्छु।
यस्तै बहिनीहरू दिदी भन्यो भने त। ल कान्छी के भन्नुहुन्छ?
के बोल्नु, तपाईँ सिकाउनुहोस् न।
कस्तो फिल हुँदैछ नि आज?
आज राम्रो घाम लागेको छ।
सकिन्छ नि होइन आज? गल्नु भएको छैन नि?
छैन छैन।
अब म चाहिँ गएको है।
बाई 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 बाई, जानुस्।
म चाहिँ गएको। यति हो, अघि त कति भारी छ त।
अनि खाइसकिन त नि डिउहरू। जा।
अहिले चाहिँ हामी मल उठाउँदैछौँ। यो मल चाहिँ हामीले पहिलेको भिडियोमा पनि हालेको थियौँ, योभन्दा अघिल्लो छ त्यो च्यानलमा। यो मल चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ, अलिकति थोरै अलिक सुधारिएको चाहिँ छ है मल। यही मल हो, यही मलले म चाहिँ कोपी रोप्न आँटेको छु।
अर्ग्यानिक मल एकदम बाहिरको युज नगरी, किनकि नि होइन टक्कसँगले
गोठे मललाई मजाले व्यवस्थित पारेर चाहिँ गरेको।
प्रयोगमा ल्याएर हामी
यसरी फाल्दै त
है यस्तो गर्नुपर्छ।
मल चाहिँ यस्तो भएको छ है।
अलिक फुरफुर्ती भइरहेको छ होइन, फुलेको तातो छ होइन।
यतिको फुल भएको छ, एकदम तातो छ।
फुलेको छ अलिक गन्ध नि कस्तो आइरहेछ तर
भित्र बिहान त आम्मामा गरम पनि छ, फुर पनि छ। यो मल चाहिँ अर्ग्यानिक मल एकदम
मल यस्तो भएको छ मजाको।
यस्तो छ गाइस, मल यस्तो छ।
यो मलले बन्दाकोपी रोप्न आँटेको हामी।
ल गाइस हामी चाहिँ सकियो है, अब मल बोकाइसक्यो। अब तपाईँहरूलाई लोकेसन देखाउँछौँ कहाँनिर हो भनेर। यतिको अग्लोमा। ल काम सकेर अब चाहिँ हामी अर्को बारीतिर लाग्दैछौँ। टायर चेन्ज हुँदैछ, यहाँ तलको बारीमा लाने हो अब डेस्टिनेसन। यहाँ चाहिँ सकिन आँट्यो, सक्थिङ थोरै बाँकी छ। डोक पनि यति जति खनियो, अब रोपाइ त्यति छ। जाउँ ठुलो मम्मी, यति यति बाँकी छ। यहाँ टायर चेन्ज हुँदैछ। अन गर् ल, अन यसरी गर्ने अब टक्क।
तल
ल यस्तो हुन्छ है फाली चाहिँ ट्र्याक्टरको जोत्ने। टक्क अब लिएर जाँदैछौँ हामी। सर फर्स्टचोटि हो यस्तो चाहिँ। सकियो गाइस फाइनली। यति सकेर माथि लगेर यो बारीमा हाम्रो सकियो।
कता लाने?
अब खाजा खाने टाइम। ए माइला डोरी, माइला डोरी।
लु हामीले चाहिँ यो गरा र उतो मास्टरको गरा जोतेर सबै गरेर कोपीहरू रोपिसक्यौँ र यो चाहिँ हाम्रो लास्ट टाइम।
ल आजलाई यति है।
एकचोटि आजलाई यति नै। अब हामी भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ, किनकि हामीले अब डेली भ्लग गर्नु थालेको। र यो चाहिँ हाम्रो राम्रो गाउँ प्लस हाम्रो बारीहरू एक राउन्डमा मैले दुईजना। Okay, bye bye guys, bye bye. मैले।
Bye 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 bye.